हामी बारा जिल्लाको सानो गढीमाईमा छौँ।
यहीँ घुम्दै जाए।
अब सानो गढीमाई मेला अति नै ठुलो मेला लागिरहेछ यहाँ।
मन्दिर पर छ।
मन्दिर यहाँ नजिकै छ। अति नै ठुलो मेला लागिरहेछ यहाँ गढीमाई मेला। यहाँ अङ्कल हुनुहुन्छ, हाम्रो अङ्कल।
हजुर 20 रुपियाँ।
अति नै ठुलो मेला लागिरहेछ यहाँ।
तिनजना।
यहाँ बारा जिल्लामा अति नै ठुलो गढीमाई पनि छ यहाँ। वर्षमा पाँच वर्षमा एकचोटि लाग्छ यहाँ ठुलो गढीमाई भने। यो चाहिँ दसैँमा वर्षमा एकचोटि लाग्ने मेला, सानो गढीमाई मेला वीरगन्ज जाने बाटामै पर्छ।
दुईजना होइन? कतिजना यसमा?
दुईजना।
दुईजना? दुई, तिन।
खुल्ला छैन। हेलो। 5 रुपियाँ पुग्दैन फेरि। 6
जाऊ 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 जाऊ।
हेलो।
1, 2, 3, 4।
हेलो।
ए लिनु।
बाब्रो दाइ ल्यायो त ना दे देनी।
अति नै ठुलो मेला लागिरहेछ हेर्नुहोस्, गढीमाई मेला। यहाँ अति नै ठुलो मेला लागिरहेछ यहाँ। यो चाहिँ वीरगन्ज जाने बाटामै छ यो मेला। हेर्नुहोस्, मन्दिर यहाँ नजिकै छ। हेर्नुहोस् मान्छेहरूको भिड, दसैँको अवसरबाट यहाँ ठुलो मेला लाग्दो रहेछ यहाँ सानो गढीमाई है। हेर्नुहोस्, ठुलो गढीमाई वर्षमा 5 वर्षमा एकचोटि लाग्छ भने सानो गढीमाई वर्षको एकचोटि।
वर्ष वर्ष लाग्छ भन्न।
त्यो पनि
वर्षै पछि लाग्छ कि।
यो चाहिँ बारा जिल्ला को जितपुरमा सानो गढीमाई हो भने कलैयामा लाग्छ 5 वर्षमा एकचोटि सबैभन्दा ठुलो गढीमाई। कलैया गढीमाई भने ठुलो, सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो गढीमाई मेला ठुलो 5 वर्षमा एकचोटि लाग्छ भने यहाँ चाहिँ वर्षमा एकचोटि लाग्छ दसैँमा। अब हामी गढीमाई मेला अगाडि गइसक्यौँ। अब गढीमाई मेला प्यासेन्जर पुर्याएर पचायतिर फर्किसकेका छौँ। जितपुर बजार देखाउँदैछौँ। यो जितपुर बजार हो, जितपुर बजारको दृश्य हो यो। यहाँ हेर्नुहोस्, चाहिँ जितपुर बजार हो यो। यो चाहिँ जितपुर बजार हो। यो जितपुर बजारको दृश्य देखाइरहेको छौँ। जितपुर बजार, जितपुर बजारमा पनि अति रमाइलो रहेछ। चाहिँ जितपुर बजार है।
ल ल्याउ तिमी गएर।